दर्शकवृन्द तथा श्रोतावृन्दमा जय त्रिवेणी धाम की जय, जय गङ्गा माता की जय। आज हजुरहरूलाई त्रिवेणी धाममा डुङ्गा सवार गर्दै वाल्मीकि आश्रमको दर्शन तथा अवलोकन गराउने प्रयास गर्दछौँ। यसको लागि हजुरले अर्को भिडियो हेर्नुपर्नेछ। हामी अहिले नदी पार गरिरहेका छौँ। त्रिवेणी धाम नवलपरासी जिल्लामा रहेको त्रिवेणी धाम र यो नदी पार गरेर हामी चितवन जिल्लामा रहेको वाल्मीकि आश्रमको दर्शन तथा अवलोकन गर्नेछौँ। हजुरहरूलाई मनोरम दृश्य देखाइरहेछौँ। यो त्रिवेणी धामको जलाशययुक्त नदी हो र अगाडिपट्टि ठुलो बाँध बाँधिएको छ। त्यहाँ सुन्दर त्यही पानी यहाँ जमेर बसेको छ र यो क्षेत्रमा विभिन्न धार्मिक स्थलहरू रहेको छन्। त्रिवेणी धाम रहेको छ। त्यसपछि हजुरलाई गजेन्द्र मोक्ष धाम रहेको छ र सुन्दर यो हजुरले देखिरहनु भएको छ त्रिवेणी धाम त्रिशुली नारायणी नदी मिसिएर र उता साइडबाट दुईवटा नदी मिसिएको छ र यताबाट नेपालबाट एउटा नदी र उता साइडबाट दुईवटा नदी मिसिएको हुनाले तिनवटा नदी यहाँ मिसिएको हुनाले यस ठाउँलाई त्रिवेणी धाम भनिएको हो। सुन्दर हामी अगाडि एउटा ठुलो नर्मल एउटा मन्दिर छ। त्यस मन्दिरको पनि दर्शन गर्दै हजुरहरूलाई यही जङ्गलको बाटो हुँदै माता सीता, लवकुश र वाल्मीकि बस्नुभएको आश्रममा दर्शन तथा अवलोकन गराउनेछौँ। अहिले हामी यो भिडियोमा यही नदी पार गरेको मात्र भिडियो राखिरहेका छौँ। हजुरले अवलोकन गर्न सक्नुहुन्छ। सुन्दर र भव्य छ यो नदी, जुन उताबाट नारायणी त्रिशुली, नारायणी भने नौवटा नदी मिसिएको, त्रिशुली पनि यसैमा मिसिएको हुनाले यो पवित्र जल हो। हजुरले देख्नुहुन्छ भव्य एकदम ठुलो जलाशय छ यहाँ। यो नदी हो सुन्दर। हामी अब डुङ्गाबाट झऱ्यौँ र अब वाल्मीकि आश्रमको दर्शन तथा अवलोकन गर्न जानेछौँ। हजुरहरूले अर्को भिडियोमा वाल्मीकि भ्रमणको दर्शन तथा अवलोकन गरेको हेर्न सक्नुहुन्छ। हामी डुङ्गाबाट चढेर आएका छौँ। हाम्रो नेपालको राष्ट्रिय झन्डा डुङ्गा।